जय मसीह के सम्पूर्ण आदरणीय जिउँदो पानीका प्रेमी जनहरूलाई प्रभु येशू ख्रीष्टकै महिमित नाममा प्रेमी जय मसीह। आज चाहिँ हामी तपाईँको प्रार्थनाको उत्तर भनौँ प्रभुको दयाले आज हामीले पहिलो जिउँदो पानी हामीले पाउन सक्षम भएका छौँ। पहिलो जिउँदो पानी चाहिँ हाम्रो दाजु राजन नायरले एल्सदाईदेखि पठाइदिनु भएको है। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले मोबाइलमा खिचेर पठाउनु भएको अनि हामीले चाहिँ यस्तो प्रकारले पिन गरिरहेका छौँ। कति क्लियर छैन, तपाईँहरूलाई हामी बुझाउने प्रयास गर्नेछौँ है। कति कुराहरू चाहिँ यहाँ अब मिस्टेक हुनसक्छ क्लियर नभएको कारणले गर्दा, त्यसको लागि हामी पहिला नै क्षमा प्रार्थी छौँ। अब हामी विशेष यो पढ्नुभन्दा अगाडि हामी तपाईँलाई एउटा सूचना दिइहालौँ, सधैँ दिने सूचना। तपाईँहरूले अहिलेसम्म जिउँदो पानी सब्सक्राइब गर्नुभएको छैन, सदस्यता लिनुभएको छैन भने कृपया तपाईँहरूले छिटोभन्दा छिटो लिनुहोस्। किनभने अहिले तपाईँहरूलाई एकदम सुविधालाई ध्यान राखेर जिउँदो पानीले तपाईँहरूलाई अहिले डिजिटल फर्ममै अहिले जिउँदो पानी ल्याइरहेको छ है। तपाईँले आफ्नै मोबाइलमा, आफ्नो ल्यापटपमा तपाईँले जिउँदो पानी हेर्न सक्नुहुन्छ। यस कारणले गर्दा सब्सक्राइब गर्नुहोस्। जिउँदो पानीको टिमलाई तपाईँहरूले एकदमै या के अरे कन्ट्याक्ट गर्ने प्रयास गर्नुहोस्। अनि तपाईँहरूलाई त्यस्तो कन्ट्याक्ट गर्ने तपाईँहरूलाई समस्या पर्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको नम्बर, वाट्सएप नम्बर अब इनबक्समा छोडिराख्नुहोस्, हामी तपाईँहरूलाई कन्ट्याक्ट व्यक्तिको नाम हामी पठाइदिनेछौँ है त। हुन्छ, अब हामी यो पहिलो जिउँदो पानी पहिलो भाग पढ्नुभन्दा अगाडि हामी छोटो परमेश्वरसँग सहायता मागौँ, प्रार्थना गरौँ है। विश्वासयोग्य धर्मीय तिनै करुणामय परमेश्वर, तपाईँ उपाय गर्छौँ। तपाईँले हामीलाई यो सुनौलो सौभाग्य दिनुभयो, आफ्नो उपस्थिति, आफ्नो दया अनुग्रह हामीप्रति तपाईँले राख्नुभएको कारणले गर्दा हामीलाई छोड्नु भएन, त्याग्नु भएन। आफ्नो उपस्थिति दिइकन तपाईँको आज उपस्थितिमा आइकन आज हामी फेरि यो जिउँदो पानीको लगाउ लिकन हामी आएका छौँ। अब यसलाई पढ्नुमा तपाईँको दया अनुग्रह हामी चाहन्छौँ, सहायता गर्नु सम्भव प्रार्थना, मण्डलीको प्रार्थना, तपाईँको प्रियहरूको प्रार्थनाको उत्तरमा आज हामीलाई जिउँदो पानी आज पहिलो भाग आज प्रभु प्रथम संस्करण पनि आज हामीले प्राप्त गर्न सक्यौँ। हामी धन्यवाद दिन्छौँ दाजु राजा नायरले आज त्यो मेहनत परिश्रम गरे, यहाँलाई तपाईँले आशिष दिनुहोस् प्रार्थना छ। अब हामी पढ्दैछौँ, तपाईँको छोरीले पढ्नेछिन्। तपाईँको छोरीलाई तपाईँको असल ज्ञान विश्वास दिऊ, ठिक उच्चारण शब्दहरू तपाईँ माथि दिनुहोस्, गुनादेखि तपाईँ बचाउनुहोस्। यो पढिकन जतिजनाले सुन्छन् यहाँलाई अनुग्रह पाइकन तपाईँको नाउँको महिमागान गर्न सक्नु। अन्धकार शक्तिलाई तपाईँको सामर्थ्य हातमा बाँध्छौँ। मत्ती 18:18, मत्ती 16 अनुसार आज हाम्रो विरोधमा, सङ्गतिको विरोधमा, आज कुनै पनि सुन्ने सुनाउनेको विरोधमा कुनै पनि बाधा विघ्न शैतानद्वारा आउनदेखि बचाउने काम होस्। उपस्थिति दिइकन हाम्रो देखरेख माथि गर्ने काम प्रार्थना गर्दै अब यो जिउँदो पानी पढ्नमा आज भजन सङ्ग्रह प्रभु एक सौ आज प्रभु 19देखि 105 पद अनुसार हामीलाई ज्योति बनिकन तपाईँले सम्हाल्नुहोस्, डराउनुहोस् प्रार्थना गर्दै धन्यवाद बिन्ती प्रार्थना प्रभु येशू मसीह नाममा पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, आमेन।
आमेन।
हुन्छ, अब यो नयाँ जिउँदो पानी होइन, सबैभन्दा पहिलो प्रथम संस्करण जिउँदो पानीको हामीले यहाँ पढ्न लागिरहेका छौँ। यहाँ तपाईँहरूको दिदी बहिनी भनौँ रोजी राईले पढ्दैछिन् है। ल, यहाँ क्लियर छैन, तपाईँहरूले बुझिकन अलिकति
जय मसीह। फेरि पनि तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीहरूमा जय मसीह, प्रेमी जय मसीह। प्रार्थनामा याद गरिदिनुहोस् है। अब यो पढ्नु लागिरहेको छु। यो चाहिँ आज प्रिन्ट गरेर ल्याएको कारणले गर्दा अलिकति धमिलो छ, अनि प्रार्थनामा याद गर्नुहोस्। एक सरी है, यहाँ मिलाएको। ल हजुर, अनि हाम्रो दाजु राजेन दाजुले दिनुभएको रहेछ, अनि प्रिन्ट गरेर ल्याएको छु। प्रार्थनामा याद गरिदिनुहोस्। धेरै धेरै धन्यवाद दाजुलाई पनि। अनि सम्पादकीयबाट यो के यो बुझ्दैन रहेछ अलिकति,
बुझेन,
तपाईँले पढिदिनुहोस् त।
क्लियर चाहिँ अलिअलि असर गर्छ होला है। सम्पादकीय लेख्नुहुन्छ। सम्पादकीय लेख्न बसेको छु, तर मेरो मानसपटमा केवल इजकेलको जिउँदो पानी बगिरहन्छ। यो देश बग्दै बग्दै निको मात्र पार्दैन, यसले मलाई सोध्छ, यो परमप्रभुको प्रेरणा हो। आवश्यकताको समयमा पनि त्यसको नाम छाप समुद्र साल्ट नुन समुद्र नै दियो। उत्पत्ति 1:3 पद अहिले पनि बाँकी छ। यसको नाम चाहिँ पुरै क्लियर नभएको कारणले छोटो छोटो पढ्दैछु है। अर्को नाम चाहिँ मृत सागर डेड सी राखेको छ। मरेको
यहाँदेखि पढ्नु,
यहाँ मृत्यु कुराहरू चाहिँ भएको कारणले गर्दा यसको नाम चाहिँ मृतक सागर भनेर एउटा सुहाउँदो नाम दिएको हुन् गरे। 10 किलोमिटरलाई 17 किलोमिटर चौडाइ है, 1300 किलोमिटर। यो एउटा विशाल तटका अर्थात् समुद्र भए तापनि यस मूल सागरमा प्राणीको नाशमा र एउटा यहाँ चाहिँ को एउटा अन्डा नै पाइन्छ, तर न त एक झ्याङ, त्यहाँ कुनै रुख पनि बोट बिरुवा पनि जीवजन्तु केही पनि पाइँदैन अरे। सामुद्रिक झारपात नै पाइन्छ, त्यहाँ केही पनि पाइँदैन। सम्पूर्ण मृत्यु हुने भएकाले यो चाहिँ यसै कारण यो मृत्यु हो भन्छ। यसको पानी नुनै बराबर निलो नुनिलो हुन्छ अरे। वरिपरि नुनै नुन छन्, नुनमा न केही उम्रन्छ न केही। रोक्नुहोस् है, पढ्नु
यहाँदेखि पढ्छु ल म।
ल अलि तलबाट पढ्नु।
ल, समुद्रको पानीको सतह सी लेभल सम्पूर्ण संसारका लागि एउटा प्रमाणिक स्ट्यान्डर्ड हो। अनि संसारभरिको ठाउँहरूका उचाइ नापिन्छ, अग्लो र होचो छुट्याइन्छ। यसैले सबै ठाउँहरू सामूहिक, यो अलिक नबुझ्ने रहेछ, माथि नै यो चाहिँ नबुझ्ने रहेछ। तर क्षार समुद्रको पानीको सतह समुद्रको पानीको सतहभन्दा 1290 फिट तल छ। अनि यसै कारण यो मृत सागर सङ्केत वा लाक्षणिक हिसाबले एउटा मृतकहरूको चुनिने बलि हो। बाइबलमा यस मृत सागरलाई प्रसङ्गमा ल्याएर जिलाउने प्रतिज्ञा दिनुको अर्थ नै सृष्टिको यस समुद्रलाई चिहानको वा मृत्युको लाक्षणिक रूप दिनु हो।
यहाँबाट पढ्नु।
चिन्छ क्या? म उयसबाट पढ्दैछु। दिनु त बस्नु यहाँबाट यो सब ए सम्पादकीय लेख्न बसेको छु, तर मेरो मानसपटमा केवल इजकिएलको जिउँदो पानी झल्किन्छ।
सुन्छ।
यो मेरो मानसपटबाट निस्केर जान मान्दैन। यसैले मलाई लाग्छ यो परमप्रधानको प्रेरणा हो। अब्राहमको समयमा पनि यसको नाम क्षार समुद्र सल्ट सी नै थियो। उत्पत्ति 14:3 अहिले पनि यही छ। भूगोलविदहरूले यसको अर्को नाम मृत सागर डेड सी राखेका छन्। मरेको मात्र नभएर मार्ने पनि हुनाले यसलाई मरेको सागर भनेर सुहाउँदो नाम दिएका छन्। 80 किलोमिटर लम्बाइ, 17 किलोमिटर चौडाइ र 1300 फिट गहिराई भएको यो एउटा विशाल तलाउ अर्थात् समुद्र भए तापनि यस मृत सागरमा प्राणीको नाममा न त एउटा माछा वा किरा वा किराको एउटा अन्डा नै पाइन्छ, न त एक झाङ समुद्रिक झारपात नै। सम्पूर्ण लम्बाइ चौडाइमा मृत्यु व्यस्त छ। यसै कारण यो मृत्यु हो। यसको पानी नुनै बुकाए बराबर नुनिलो हुन्छ। वरिपरि नुनै नुन छन्। नुनमा न केही उम्रन्छ न बाँच्छ। यसैले यो मृत्युको नक्सा हो। यो व्यवस्था विवरण 29:23 मा पुरानो समयमा सहरलाई ढालेर मात्र चित्त नबुझ्दा बिल्कुल मृतक तुल्याउनका निम्ति नुन छरिदिन्थे सहरभरि। गिदोनको छोरो अबीमेलेकले सेकेम सहरलाई नाश पारेर त्यसै गरेको थियो। यसैले यो समुद्र मृत्यु हो।
समुद्रको पानीको सतह सी लेभल सम्पूर्ण संसारका लागि एउटा प्रमाणिक स्ट्यान्डर्ड सतह हो, जसको आधारमा संसारभरिका ठाउँहरूको उचाइ नापिन्छ, अग्लो र होचो छुट्याइन्छ। यसैले सबै ठाउँहरू सामुद्रिक सतहभन्दा माथि नै अवस्थित छन्। तर क्षार समुद्रको पानीको सतह समुद्रको पानीको सतहभन्दा 1290 फिट छ। मृतकहरूको थुप्रिने थलो हो। यसैकारण यो मृत सागर साङ्केतिक वा लाक्षणिक हिसाबले एउटा चिहान हो, मृतकहरूको थुप्रिने थलो हो। बाइबलमा यस मृत सागरलाई प्रसङ्गमा ल्याएर जिलाउने प्रतिज्ञा दिनुको अर्थ नै सृष्टिको दिनमै यस समुद्रलाई चिहानको वा मृत्युको लाक्षणिक रूप दिनु हो। अब जिउँदो पानी बहँदा बहँदै आउँछ, बहँदै बहँदै आउँछ र यस मृत सागरमा पस्छ। पस्न साथ मृत सागर निको हुन्छ। जो उठी जाग्छ त्यो जिउँदो हुन्छ। 81 करोडौँ अरबौँ सामुद्रिक प्राणीहरू सुन्दर सुन्दर सामुद्रिक बगैँचाहरूका बीच बीचमा खेल्न थाल्छन्, नाच्न थाल्छन्। एउटा अनुपम सौन्दर्यमय दृश्यको सृजना गर्दै समुद्रको पानी निको हुनेछ। हरेक भोज जीवित हुनेछ, माछाहरू प्रशस्त हुनेछन्, रुखहरू उम्रनेछन्। इजिकेल 47:8, 9, 12। जिउँदो पानीको उद्देश्य यही हो, जिउँदो पानीको करामत यही हो। हाम्री प्यारी जिउँदो पानीको उद्देश्य पनि यही हो अनि करामत पनि यही हुनपर्छ। परिवारमा जन्मेकी रूपसी धुला माटामा पर्न नपाइकन हाम्रो न्यानो न्यानो अङ्गालो र मायालु छातीमै हुर्किन्छिन्। तिनका दिदीहरू, तिनका दाजुहरू तिनीसँगै खेल्छन्, तिनीसँग हाँस्छन्, तिनीसँग मस्त हुन्छन्। मैले यस्ता बुझिनँ मैले यो चाहिँ। मैले यस्ता
अत्यधिक होला, अत्यधिक।
अत्याधिक तुल्याउनु पुनित दृश्यहरू धेरैचोटि देखेको छु र
आशाले
त्यसको मिठासलाई मैले टाढैबाट अघाउन्जेल पिएको छु। तर हाम्रो परिवारमा त्यस्तो रूपसी जन्मिनन्। चाहना गर्यौँ, वर माग्यौँ, तर जन्मिनन्। यो हाम्रो दुर्भाग्य थियो। हाम्रो छाती, हाम्रो अङ्गालो रित्तै रह्यो। 53 वर्षसम्म हामी माझ रह्यौँ, हामी बाँझ रह्यौँ। अब त हाम्रो छातीलाई पर्वत तुल्याउँदै रूपसी जन्मेका छन्। सुन्नुभयो, रूपसी जन्मेका छन्। अब के हाम्रो विशाल परिवारले सिरसिरै अङ्गालो अङ्गालै यसलाई हुर्काउनु पर्दैन र? यो विशाल मण्डलीमा रूपसीका माया देख्ने दिदीहरू र माया पोख्ने दाजुहरू मरेका छैनन्। अब हेर्नुहोस्, रूपसी हात हातै अङ्गालो अङ्गालै हुर्किन्छिन्। तथापि मैले एउटा बिन्ती गर्नु छ, हे प्रभु, माया नजान्ने दाजुको, माया नजान्ने दिदीको छातीमा यस रूपसीप्रति मायाको बिउ हालिदिनुहोस्। फलस्वरूप हाम्रो यस रूपसीले मैला धुलोमा टेक्न नपरोस्, छाती छातीमा यो हुर्कोस्। तब रूपसी घुँडा घुँडासम्म आइपुग्छे र कम्मर कम्मरसम्म र एउटा विशाल नदी हुन्छे। मृत सागरलाई जिउँदो तुल्याउँदै, फलहीनलाई फलवान तुल्याउँदै, देब्रे दाहिने दुवैतिर रोगहरूलाई निको पार्दै रूपसी बहन्छे। हाम्रो रूपसी जिउँदो पानीको जिउनुको तात्पर्य नै यही हो। एक दिन हाम्रो कानले सुन्नेछ, स्याबास, तिमीले रूपसीलाई माया गरेर मृत्युको देशलाई सजीव तुल्यायौ र विश्राममा प्रवेश गर। है। अनि अब जिउँदो पानीको शुभेच्छा दानियल राई बडाले लेख्नु भएको रहेछ। जिउँदो पानी रे, के यो संयोग होइन र? भर्खरै मात्र मैले इजिकेलको किताबमा जिउँदो पानीको विषयमा पढेको किन भनौँ, अनुवाद गरेर सिद्ध्याएको। जिउँदो पानीको करामत यस्तो थियो, पानी भवनको सङ्घारबाट निस्केर पूर्वतिर गइरहेको थियो। 1000 हातपछि पानी बढेर गोली गाँठोसम्म पुग्यो। हात हातपछि पानी बढेर घुँडासम्म पुग्यो। 1000 हातपछि कम्मरसम्म, फेरि 1000 हातपछि एउटा विशाल नदी बन्यो। साँच्चै त्यो पानी जिउँदो रहेछ। त्यसले त मृत सागरलाई पनि जीवित तुल्यायो। आफ्ना दुवै किनारमा यस्ता रुखहरू उमार्यो जो बाह्रै महिना फलले लादिएका हुन्छे, जसका पातहरू कहिल्यै ओइलिएनन्। तिनका फलहरूले पौष्टिक भोजन दिई जिन्दगीलाई थामेर राख्थे भने तिनका पातहरूले रोगलाई नाश गर्थे। इजिकेल 47:1-12। म यस त्रैमासिक पत्रिका जिउँदो पानी प्रति के शुभेच्छा चढाउँ? मेरा शुभेच्छाहरू फोस्रा देखा पर्लान्। यो केवल औपचारिकता फर्मालिटी मात्र हो। बरु म मेरा परम प्रधान परमेश्वरलाई आज दानियलको किताबमा परमप्रधान परमेश्वर the most high God भन्ने नाम पढ्न पाएर म गमक्क भएको थिएँ। हो मेरा परमेश्वर परमप्रधान सर्वोच्च, यसकारण गर्वसाथ म मेरा प्रथम प्रधानलाई विनय गर्छु, हाम्री प्यारी छिप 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 बन्ने पत्रिका जिउँदो पानीलाई घुँडासम्म आउने, कम्बरसम्म आउने अनि चुर्लुम्म डुबाउने विशाल नदी बनाइदिनुहोस्। जहाँ जहाँ बसे त्यहाँ त्यहाँ यो जीवनदायिका बनोस्। बहँदै जाँदा बहँदै जाँदा दुवै किनारमा असङ्ख्य तृप्तिदायक र औषधिमूलक वृक्षहरूलाई उमार्ने तुल्याओस्। आमेन, आमेन। हाम्रो दानियल बडाले लेख्नु भएको रहेछ। अनि सन्देश, सेवामा सन्देश रहेछ नाम। सेवामा सम्पादक जिउँदो पानी बेरेक्का उपासनालय तादोङ गान्तोक सिक्किम। प्रभुमा प्रिय सन्तगण, मानव आत्माको चिर मुक्ति र साँचो शान्तिको स्थापना परमेश्वरको अटल र अजर वचनले सिंचेर मात्र सम्भव छ। यसै सन्दर्भमा प्रभुकै वचनको खेतबारीको वृद्धि सामर्थ्य जिउँदो पानी एक आत्मिक पत्रिका प्रकाशित गर्ने निधोले आनन्द लागेको छ। जिउँदो पानी स्वयं प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। त्रिएक परमेश्वर, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा हुन्। पवित्र आत्माको धेरै नामहरूमध्ये जिउँदो पानी एउटा नाम हो। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको काम न त बलले न त शक्तिले तर आत्माले हुन्छ। यसर्थ यो जिउँदो पानी उकाली ओह्राली टाढा टाढा उजाड मरुभूमि झैँ जीवनमा बगेर सबैको जीवनमा शुद्धि र अनन्तकालीन जीवन ल्याएका हुन्। जिउँदो पानीको असल काम प्रभु येशूका दोस्रो आगमनसम्म बलियो गरी सम्हालिन प्रभुबाट आशिषमय सहायताको अभिलाषी छौँ। प्रभुको अनुग्रहमा अध्यक्षगण र सहकर्मीहरू दलित सिंह राई, माउन्ट पिस्गा, दार्जिलिङबाट लेख्नु भएको रहेछ। अनि अब कविता शुभकामना जिउँदो पानीलाई दिदी ठुलीले लेख्नु भएको रहेछ। उच्च शुभकामना जिउँदो पानीलाई। उच्च पर्वत उसको समतलतासँग कुनै सम्बन्ध छैन, जसको स्वच्छ वातावरणमा दूषित हावाको सम्पर्क छैन। पवित्र निर्मल झरनाको मुहान उसको शीतलताभित्र रमाउँदै रमाइँदै जिउँदो पानी आज बगिरहनेछ। यसैले ए जिउँदो पानी आज धेरै टाढा टाढासम्म बगिदेऊ, सिँचिदेऊ धेरै पोषण पत्थरहरूलाई तिम्रै नजिक ल्याऊ। पवित्र वचनका झोकाहरूले स्पर्श गर्दै तिम्रो छहारीमै ल्याऊ, हरियालीहरूले भरिदेऊ। शुभकामना जिउँदो पानीलाई। साँचो नुन, साँचो नुनको शीर्षक त यहाँ रहेछ। सुरु स्टार्ट आधी हामीले अस्ति पढेका थियौँ, तर स्टार्ट चाहिँ यहाँ रहेछ, तर अलिकति बुझ्दैन रहेछ। ब्याक टी सर्ट। येशू ख्रीष्ट साँचो नुन, यो चाहिँ बुझ्यो। अर्को चाहिँ म पढ्दैछु, पढ्नुभयो। तिमीहरू पृथ्वीका नुन हौ, मत्ती 5:13। म विश्वास गर्छु यस खण्डमा हाम्रो निम्ति अमूल्य सन्देश पहाडी उपदेशबाट प्रभुले राखेका छन्। यो अद्भुत उपदेश मत्ती रचित सुसमाचारको 5औंदेखि 6औं अध्याय संसारका सबै भागहरूमा प्रचलित छन्। सुसमाचारमा विश्वास नगर्नेहरूले पनि यी पदहरू प्राय उद्धृत गर्छन्। निसन्देह यसमा मानव जातिको निम्ति अति नै उच्च नैतिक आचरणहरू पाइन्छ। यो खण्डमा 3 अध्यायको निचोड चाहिँ प्रभुले तिमीहरू पृथ्वीका नुन हौ भन्ने कुरामा जोड दिनुहुन्छ। नुनको अर्थ के हो? स्वाद। अब हामी नुनका अर्थहरू सम्बन्धी विचार गरौँ। प्रथम स्वादको निम्ति यसलाई प्रयोग गरिन्छ। प्रत्येक देशका मानिसहरूले स्वादिलो भोजन मन पराउँछन्। नुन बिना जति नै पकाएको भोजनहरू भए पनि त्यो बेस्वादिलो हुन्छ। उच्च रक्तचाप भएका अथवा अन्य बिमारीहरूले सताएकाहरूलाई नुन नखाने सल्लाह दिइन्छ। तपाईँ कल्पना गर्नुहोस् कति बेस्वादिलो उनीहरू अनुभव गर्छन्। तपाईँले नुन नभएको प्रशस्त भोजन सेवन गरे तापनि तपाईँलाई सन्तुष्टि हुँदैन। अलिकता नुनले भोजनलाई स्वादिष्ट बनाउँछ। यहाँ नुन नै स्वादिलो, स्वास्थ्य अनि खुसीहरू तुल्याउने जातिलाई भेला गर्ने हाम्रो प्रभुको उद्देश्य छ। विश्वासयोग्यता। नुनले विश्वासयोग्यतालाई प्रकट गर्छ। हिन्दीमा एउटा भनाइ छ, जसको नुन तिमीले खाएका छौ ऊप्रति कृतज्ञ नबन। एउटा यस्तो कथा छ, कुनै घरमा एउटा चोर चोर्नलाई पसे। घरमा कोही नभएको कारण त्यस चोरले एकपछि अर्को बाकसहरू खोल्दै धेरै सामानहरू थुपारे, ठुलो पोको बनाएर टाउकोमा राखे। उसै ऊ घरदेखि भाग्नै लागेको थियो। चोरको नजर ताकमाथि पर्यो। यो त पक्कै चिनी होलान् भनी मुखमा अलिकता हाल्यो। यो चाहिँ नुन थियो। तब उसले आफैलाई भन्यो, अब यो घरको नुन खाएपछि म कसरी यी धनहरू चोरेर लैजाउँ? यसकारण यो चोरले भन्छ, मैले बटुलेका पोकोहरू छोडेर त्यो चोर आफ्नै बाटो लाग्यो। यसरी नुनले वफादारी औ विश्वासयोग्यतालाई प्रकट गर्दछ। संरक्षण। नुनले कुनै पनि चिजलाई सड्नदेखि बचाउँछ। साधारणत घिउ लामो समयसम्म राखे बिग्रिन्छ, तर थोरै नुन मिसाइदिनाले यो धेरै दिनसम्म राख्न सकिन्छ। यस्तै रीतिले सिधे नुन अथवा रक सल्ट घिउमा हाले यो धेरै समय राखेर खान सकिन्छ, नत्र भने केही समय पश्चात नै यो घिउ गनाउन थाल्छ। नुनले अचारहरू पनि सुरक्षित बस्छ, जस्तै माछा मासु इत्यादि नुनले बिग्रनदेखि बचाउँछ। यसर्थ नुनले धेरै समस्यामा पनि कुनै थोकलाई सड्नदेखि जोगाइराख्ने गुण प्रकट गर्छ। मित्रता, घ रहेछ मित्रता। नुनले सधैँ कायम रहने मित्रताको गुण पनि बताउँछ। नुनको बाचा भनी हामी दोस्रो इतिहास 13:5 पढ्छौँ। यसको मार्जिनमा सधैँ रहने बाचा भनी उल्लेखित गरिएको पाइन्छ। पुरानो नियममा हरेक अन्न बलि चाहिँ नुन लगाएको चढाइन्थ्यो। लेवी व्यवस्था 2:13, मर्कुस 9:49-50। यसर्थ नुनले अनन्त जीवन, मित्रता औ प्रेममा विश्वासयोग्य रहने गुणलाई सङ्केत गर्छ। त्यस बेला यी बलिदानहरू परमेश्वरसँगको मित्रतालाई प्राप्त गर्न चढाइन्थ्यो। यी सबै कुराहरूद्वारा प्रभु यीशुले आफ्ना चेलाहरूलाई तिमीहरू पृथ्वीका नुन हौ भन्ने कुरो बुझ्नलाई सहायता गर्नेछन्। उहाँले भन्नु अथवा गर्नुभएका सबै कुराहरूमा विशेष उद्देश्य राखी उहाँले संसारमा स्वास्थ्य र आनन्द ल्याउन नुनको प्रबन्ध गर्नुभयो। ख्रीष्ट साँचो नुन। ख्रीष्ट बिना यो संसार नुनरहितको भोजन जस्तो हो। यदि तपाईलाई नुन बिनाको भोजन बिहान, दिउँसो औ बेलुकी दिन प्रतिदिन धेरै मात्रामा अथवा धेरै थरीका अनि यो रहेछ, यो धेरै थरीका सज्जन अथवा परिकारहरू दियो भने पनि तपाई थोरै दिनमा यस्तो बेस्वादिलो भोजनदेखि वाक्क मान्नुहुन्छ।
के छ?
तपाईले भन्नुहुनेछ, नुन बिनाको भोजन असल होइन। यस्तै प्रकारले ख्रीष्ट बिना संसार पनि कुनै मृत्यु हुँदैन। ख्रीष्ट बिना संसार पनि कुनै मृत्युको हुँदैन, मूल्यको हुँदैन।
मूल्यको।
थोरैलाई उहाँले नुन बनाउन चुन्नुभयो। प्रभु यीशु ख्रीष्टको आगमनभन्दा पहिले यो संसार उजाड स्थान जस्तो थियो। कतै कहीँ आनन्द थिएन। चारैतिर दुःख, कष्ट र शोचनीय अवस्था थियो। त्यसै बेला प्रभुले आफ्नो सार्वजनिक सेवा सुरु गर्नुभयो। यसभन्दा पहिले उहाँले यर्दन नदीमा बप्तिस्मा लिई उजाड स्थानमा परीक्षित हुनुभयो। त्यसपछि उहाँ सधैँ गालिलतर्फ जानुभयो। उहाँले थोरै मानिसलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको जालहरी तुल्याउने छु। अनि तुरुन्तै उहाँको पछि लागे। मत्ती 4:18-22। यहाँ तपाईले देख्नुहुन्छ कि प्रभुले ठुलो भिडको साथ सेवा आरम्भ गर्नु भएन। के त्यहाँ यस्ता भिडहरू थिएन? होइन, यस्ता भिडहरू त बप्तिस्मा दिने यूहन्नाको प्रचार सुन्न यरीहोको नजिक यर्दन नदीमा आएका थिए। यस्तो ठाउँमा नाजरतबाट प्रभु येशू आउनुभयो र यूहन्नाको हातबाट बप्तिस्मा लिनुभयो। उहाँ यस्तो जग्गामा बसी भिडहरूलाई प्रचार गरून् भनी कसैले पनि सम्झन सक्छ। उहाँले त्यसो गर्नु भएन। उहाँ भिडहरूलाई छोडी 40 दिनसम्म उजाड स्थानभित्र परीक्षित भई गालिल आउनुभयो। यसो गर्न उहाँले सब माइलको यात्रा तय गर्नु पर्यो। किन यस्तो भन्ने धेरै मानिसलाई उहाँले आफ्नो चेला बनाउन चाहनुहुन्थ्यो अनि तिनीहरू चाहिँ कपर्नहुममा बस्थे। यो परिचित सहर हो जो चाहिँ गालिल नदीका छेउमा छ, जहाँ पत्रुस, अन्द्रियास, याकुब अनि यूहन्ना रहन्थे। कल्पना गर्नुहोस्, 4 या 5 मान्छेको निम्ति प्रभु यीशुले यति लामो यात्रा तय गर्नु पर्यो। किन? किनकि उहाँले यी थोरै मानिसलाई सारा संसारको निम्ति नुन बनाउन चाहनुभयो। अभावग्रस्तहरूलाई उहाँले आफूतर्फ खिच्नुहुन्छ। यी थोरैहरूको चुनावपछि प्रभु त्यस इलाकाको सभाघरहरूमा शिक्षा दिँदै हिँड्नुभयो। त्यसपछि भिडहरू उहाँको पछि लागे। उहाँले तिनीहरूलाई कहिल्यै बोलाउनु भएन, तर तिनीहरू आफै आफ आए। जसै भिडले उहाँद्वारा सामर्थ र अधिकार प्रकट भएको देखे, तिनीहरू उहाँको वरिपरि घुइँचो लागे। तिनीहरू उहाँद्वारा उचाइ अनि छुटकारा पाउन समाजका सबै श्रेणीका मानिसहरू उहाँ कहाँ आए। तिनीहरू गालिल, डिकापोलिस, यरूशलेम, यहुदिया अनि यर्दन पारीबाट उहाँ कहाँ आए। गालिलवासीहरू सबै थोकमा सुसम्पन्न थिए। यो एउटा उर्वरक देश थियो। तिनताक यसलाई भरिभराउ भएको देश मानिन्थ्यो। तिनीहरू कहाँ प्रशस्त पानीका स्रोतहरू, फलहरू र माछा थिए। सांसारिक आवश्यकताको विषयमा केही कमी थिएन। सँगसँगै हुँदाहुँदै पनि उनीहरूको बीच धेरै थरीका रोगहरूले सताइएका मानिसहरू थिए। डिकापोलिसको अर्थ 10 सहरहरूको एउटा झुन्ड हो। यो यर्दन नदीदेखि 80 माइल टाढा थिए।
यी 10 सहरहरू विशाल भन्ज्याङमा फैलिएका थिए। तिनीहरू कहाँ भव्य भवनहरू थियो। यस सहर चाहिँ सौन्दर्य र ऐश्वर्यको केन्द्र थियो, जहाँ मानिसहरूलाई आराम र आनन्द दिनको लागि धेरै कार्य कौशलहरू चलाइन्थ्यो। यस्ता सुख विलासको साधनहरू थुप्रो भएर पनि तिनीहरू खुसी थिएनन् र प्रभु यीशु कहाँ तिनीहरू आए। यरूशलेम चाहिँ धर्म केन्द्र थियो। त्यहाँको मन्दिरमा मुख्य पुजारी र धेरै लेवीहरूले सेवा गर्थे। परमेश्वरका सन्देश मानिसहरू कहाँ पुर्याउनलाई त्यहाँ भविष्यवक्ताहरू पनि थिए। यरूशलेमवासीहरू चाहिँ उनीहरूको मन्दिर, भविष्यवक्ता र पूर्वजहरूको विषयमा घमण्ड गरे पनि आत्मिकी रूपले अन्धा थिए। हाम्रा प्रभुले चारैतिरबाट मानिसहरूलाई आकर्षित गर्नुभयो। यसै कारण मानिसहरूले जब प्रभु यीशुको विषयमा सुने, उनीहरू भिडभाडको साथमा डिकापोलिसदेखि यर्दनको विभिन्न स्थानहरूबाट ओह्रिए। यिनीहरूको अवस्था कस्तो थियो? यिनीहरू त जम्मै नुन बिनाको भोजन जस्तो थियो। तिनीहरूको हृदयमा अथवा घरमा साँचो आनन्द थिए। तिनीहरू साँच्चै बेकामका थिए। म तिमीहरूलाई नुन बनाउँछु। पाँचौं अध्यायमा हामी पढ्छौँ, त्यहाँ प्रभुले भिडहरूलाई हेरी सन्देश दिनुभयो। उहाँले भन्नुभयो, तिमीलाई चङ्गाई पाउनका निम्ति यहाँ आएका छौ। तिमीहरू चङ्गाई पाउनका निम्ति यहाँ आएका छौ, तर चङ्गाईले मात्र साँचो आनन्द दिँदैन। उहाँले रोगीहरूलाई चङ्गाई दिनुभयो, तर पनि उनीहरू खुसी थिएनन्। तिनीहरू अझै शोचनीय अवस्थामा थिए, साँचो आनन्द थिएन। यसै कारण उहाँले तिमीहरूलाई साँचो नुनको खाँचो छ भन्नुभयो। एकपल्ट उत्तर दिशामा एउटा डाक्टर थियो। उसले नुनको उपयोग गरी प्रत्येक रोगहरू जाति पार्थे। यहाँसम्म कतिले उनलाई डाक्टर नुन, डाक्टर सल्ट पनि भन्थे। मैले पनि घाँटी दुख्ने बिरामी नुन पानीले कुल्ला गर्दा आराम पाइन्छ भन्ने अनुभव गरेँ। जब पनि मलाई घाँटीको तकलिफ हुन्थ्यो, म नुनलाई प्रयोग गर्थेँ। प्रभुले भिडहरूलाई भन्नुभयो, तिमीहरूको आनन्दको निम्ति नुनमाथि भरोसा गर्नुपर्छ। उहाँले अझै भन्नुहुन्छ, प्रथम त म तिमीहरूलाई नुन दिन्छु, दोस्रो म तिमीहरूलाई नुन बनाउँछु, तिमीहरू पृथ्वीका नुन हुनेछौ। हामी सबै जान्दछौँ कि अलिकता नुनले भोजनलाई स्वादिष्ट बनाउँछ। हाम्रा प्रभुले भनिराख्नु भएको छ, जब तिमी मेरा नुन हुन्छौ, यद्यपि तिमीहरू थोरै छौ, तिमीहरूको द्वारा म साँचो शान्ति, खुसी र आनन्द सारा संसारलाई दिनेछु। यसै कारण उहाँले सुरुमा थोरैलाई भन्नुभयो। उहाँले भिडहरूलाई मेरो पछि लाग भनी कहिल्यै भन्नु भएन, तर उहाँले थोरै चुनिएकालाई मात्र भन्नुभयो, मेरो पछि लाग, म तिमीहरूलाई संसारको मछुवा बनाउनेछु। अर्को अर्थमा म तिमीहरूलाई पृथ्वीको नुन बनाउनेछु। ख्रिस्ट नुनका परिकारक, प्युरिफायर। नुनलाई प्रयोग गर्न अघि परिष्कार अथवा परिशोधन खारिने विधि गरिन्छ। प्यालेस्टाइनमा डेड सी मृत सागरबाट नुनलाई उत्पादन गरिन्छ। पकाउन अघि पनि यसलाई परिशोधन गरिन्छ। यहाँ धेरै प्रकारका खारिने विधिहरू छन्। हामी मत्तीको 5:3-11 पदसम्म 10 प्रकारको विभिन्न नाना विधिहरू अब स्टेजेसहरू वर्णन गरिएको पाउँछौँ। यसरी विविध साँचो नुन, असल नुन जस्तो कति प्रकारको नुन हो, स्वादिष्ट नुन। आज हामी दुःख र परिस्थिति मानिसहरूको भोगाई अथवा नुन जस्तो भएको छ। जब नुनलाई स्वादिष्ट यसलाई दुई भागमा बाँडिन्छ, एउटाको स्वाद हुन्छ र अर्को स्वादिष्ट हुन्छ। अनि एउटा स्वादिष्ट हुन्छ अरे, एउटा स्वाद रहित हुन्छ अरे। अनि स्वाद रहितलाई चाहिँ फ्याँकिन्छ। कोही बेला घरको जग बसाल्दा यसलाई स्वाद रहितको नुन प्रयोग गरिन्छ अरे। जब नुनको स्वाद हराएको छ त्यो केही मूल्यको हुँदैन, न त यो कुनै रुख अथवा मानिस अथवा चराचुरुङ्गीको निम्ति नै उपयोगी हुन्छ। यदि हामीले पनि नुनको स्वाद हरायौँ भने हाम्रो अवस्था पनि यस्तै हुन्छ। के तपाईँ असल नुन हुनुहुन्छ? तपाईँको अवस्थालाई विचार गर्नुहोस्। के तपाईँ आफैलाई असल नुन भन्न सक्नुहुन्छ अथवा स्वाद हराएको नुन? असल नुन हामी कसरी बन्न सक्छौँ भनी पछि हेर्छौँ। हाम्रा प्रभुले हामीलाई असल नुन बनेर एउटा नयाँ स्वाद र नयाँ आनन्द ल्याएको चाहनुहुन्छ। थोरै मछुवाहरू प्रभुको चेला भए। यसरी नै ज्यादा भिडहरूले भन्दा धेरै सङ्ख्याले धेरै आनन्द ल्याउँछ। प्रभुले हामीलाई असल नुन बन्न सहायता गरून्। अनि बजैको आँसु अरे। एक आइतबारको दिन एकजना नयाँ पास्टरको मण्डलीमा वचनको सेवा लिने पालो आयो। खुब जोससित वचन दिँदै गर्दा उनले अलिक पर एकजना बुढी बजैले मजेत्रोले आँसु पुछ्दै गरेको देखे। उनले मनमनै सोधे, आज यो वचनले निकैलाई भेटेछ। हेर बिचरा बजै त रुन पनि थालिन्। सभा समाप्त भएपछि गजक्क पर्दै अरूसित बात गर्दै पास्टर बाबु बजैको नजिक आए। बजै अझै पनि आँसु पुछ्दै थिइन्। पास्टर बाबुले सान्त्वनापूर्वक स्वरमा भने, बजै अब नरुनुहोस्। हुन त कहिलेकाहीँ वचनले देखाएपछि आफ्नो पापलाई सम्झी हामीलाई यसरी नै रुन मन लाग्छ। बजैले उनलाई हेर्दै भनिन्, होइन पास्टर बाबु, म त मेरो पापलाई सम्झिरोएकी कहाँ हो र? अन्त के सम्झेर रुनुभएको? पास्टर बाबुले छक्क पर्दै सोध्नुभयो। बजैले भनिन्, हन तपाईँको यो कालो दारी देख्दा त मेरो 2 महिना अघि हराएको बोकाको साह्रो याद पो आयो। त्यसको पनि त्यस्तै दारी थियो। पास्टर बाबु वाक्क न बक्क अरे। जिउँदो पानी अरे हाम्रो दाजु एसआर नारायण। उयो फोन दिनु न, फोन बुझेन। पृथ्वीको जिउँदो पानी, तर पृथ्वीको 3/4 भाग पानीले भरिएको छ। किन होला? 1/4 जमिनको निम्ति निश्चय नै यो अति आवश्यक भएर नै होला। कुनै पनि मान्छेको शरीरको 70 भाग पानी हुन्छ। किन होला? पानी बिना को बाँच्न सक्छ? पानी बिना को बाँच्न सक्छ? किन होला पानी बिना को बाँच्न सक्छ? कसले बाँच्ने रहर गर्छ? यदि त्यस्तो कुनै प्राणी छ भने त्यो जीवित प्राणी होइन। एउटा कुनै पनि जीवित प्राणी चाहे उद्भिद होस् वा पशु पक्षी अथवा मानिस नै किन नहोस्, जीवित अथवा जिउने इच्छा राख्नु हो भने त्यसले पानीको उपयोग अनि उपभोग गर्नै पर्छ। नत्र भने त्यो बैठक कोठामा सजाउन राखिएको प्लास्टिकको फुलसरा अथवा लुगा पसलमा राखिएको फेसनको मोडेल मूर्ति मेनिक्विन जस्तो मात्र हुन्छ, जसमा आकर्षण मात्र छ तर जीवन छैन। जिउँदो प्राणीको निम्ति विभिन्न प्रकारका जिउने प्राकृतिक साधनहरू छन्। तीमध्ये एक पानी परमेश्वरको अमूल्य अनि अनुपम वरदान हो, जसलाई बिना मूल्य हामी जीवनभरि नै उपभोग गरिरहन सक्छौँ। यो हाम्रो कस्तो अहोभाग्य हो। प्रभु यीशुमा पाएको नयाँ जीवन या आत्मिक जीवन कायम राख्नलाई पनि महान सृष्टिकर्ता परमप्रभुले हाम्रा निम्ति ईश्वरीय साधनहरू राखिदिनु भएको छ। तीमध्ये एक जिउँदो पानीको उपभोग गर्न प्रभुले हामीलाई बोलाउनुहुन्छ। यो पानीको मूल उत्पत्तिमा पाइन्छ अनि बाइबलका अन्तिम पुस्तक प्रकाशसम्म पनि यो पानी सिंहासनबाट बिलोर जस्तै सङ्लो पानी, जीवनको पानी बगाउनुहुन्छ। जो तिर्खाउँछ ऊ आओस् अनि जसले चाहन्छ उसले सित्तैमा जीवनको पानी ल्याओस्। जसले ममाथि विश्वास गर्छ, पवित्र शास्त्रले भने अनुसार उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहनेछ। पवित्र स्थानबाट निस्किएको यो पानीले आफ्नो स्पर्शमा भोका प्यासाहरूलाई तृप्त दिन्छ।
निशानामा परेकाहरूले नयाँ पालुवा फेर्छ, रोगीले चङ्गाई प्राप्त गर्छ, फलहीनहरूले प्रत्येक महिना नयाँ प्रकारका फल दिन सुरु गर्छ, बलहीनले बल अनि कुरूपले सुन्दरता प्राप्त गर्छ, बटुवाले परमेश्वरको राज्यको बाटोको जानकारी पाउँछ, प्रश्नहरू हल हुन्छ, समस्या हटेर जान्छ, शङ्काहरू विलीन हुन्छ। जिउँदो पानीको सन्दर्भमा हामी तीनवटा कुराहरू हेर्छौँ। पानीका विशिष्ट गुणहरू, विशेषता। 2, पानीका सादृश्य, तुलना या अर्थहरू। विभिन्न पानीका शाखाहरू। यस अङ्कमा हामी पानीका विशेषतालाई लिएर बाइबलबाट अध्ययन गर्नेछौँ। पानी एक विलीन गराउने तरल पदार्थ हो। Water is a universal solvent. पानीमा धेरै वस्तुहरू मिलाउने क्षमता छ। पानीको स्वादमा, रङमा या गन्धमा केही परिवर्तन ल्याई विलीन भएको वस्तु सम्पूर्ण प्रकारले ओझल हुन्छ, देखा पर्दैन। यो हाम्रो साँघुरो बाटोमा हिँड्ने आत्मिक जीवन धेरै कष्ट, पीडा, दुःख, यातना, भोक, तिर्खा, नग्नता, गरिबी, बदनामी, हप्की, रोग, बिमार, मृत्यु, एक्लोपन, असहायपन, असहनीय कुराहरू इत्यादिको सामना हामीले गर्नुपर्दछ। तर जिउँदो पानीले हाम्रो जीवनलाई भरेको छ भने यी सबै कुराहरू विलीन हुने वस्तुहरू झैँ विलीन भइहाल्छ। सट्टामा यसले हाम्रो यो माटोको भाँडा झैँ जीवनबाट ख्रीष्ट यीशुको मिठासपूर्ण जीवन प्रकट गर्नेछ। पावलको जीवन यस प्रकारको थियो। जिउँदो पानीले सम्पूर्ण प्रकारले भिजेको खण्डमा अनि उसको जीवनमा यो पानी बगिरहेको खण्डमा जस्तै परिस्थितिमा पनि विजयी बनी उसको जीवनद्वारा ख्रीष्टको सुमधुर जीवन प्रकट हुन्थ्यो। हामीमा भरिएको जिउँदो पानीको बहाउमा ख्रीष्टको पुनरुत्थानको शक्ति प्रकट भई यी सबै प्रकारका बाधा समस्याहरूलाई विलीन गराई ख्रीष्टको सान्त्वना प्राप्त गर्दै विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सक्दछौँ। धेरैले हाम्रो जीवनमा आफ्नो भारी बिसाउन सक्नेछन्, समस्या हल भएको अनुभव गर्नेछन् अनि यी सबै कुराहरूद्वारा ख्रीष्टले महिमा पाउनेछ। अनि ख, पानी माथिल्लो सतहदेखि तल्लो सतहसम्म बग्छ। Water flow from higher level to lower level. उच्च स्थानमा विराजमान हुनुहुने परमेश्वरले आफ्ना वासस्थान मानिसहरूका बीचमा बनाउने आह्वान दिँदै आफ्ना स्वर्ग सिंहासन छोडी मानव रूप धारण गरी मुक्तिदाता यीशु बनी यस पृथ्वी तलमा ओर्लनुभयो। सबैभन्दा माथिल्लो सतहदेखि सबैभन्दा तल्लो सतहमा गाईको गोठमा ढुँडमा उहाँले जन्म लिनुभयो। पृथ्वी तलमा आफ्नो जीवनकालमा उहाँले सेवा पाउन चाहनु भएन, तर सेवा गर्न अनि धेरैको सट्टामा छुटकाराको दाम तिर्न आफ्नो प्राण दिई रगत र पानीको धारा बगाइदिनुभयो। नम्र बनी चुपचाप रहँदा उनको न्याय खोसियो। हामी पनि यसैका निम्ति बोलाएका हौँ अनि उहाँकै पाइलाहरूका पछि पछि हिँड भनेर नै ख्रीष्टले हाम्रा लागि एउटा नमुना छोड्नुभयो अनि हाम्रा प्राणहरूका गोठाला अनि अध्यक्ष बन्नुभयो। प्रधान गोठाला बनी उनले आज हाम्रो प्राणलाई पुनर्जीवित पार्न निर्मल पानीमा डोर्याउनुहुन्छ अनि नम्रताको पाठ सिकाउनुहुन्छ। आज प्रभुले हामीलाई उनका साथ पुनरुत्थित गराई स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो। हामी मध्ये कतिलाई भेडाहरूका सन्तगणका रखवाली गर्न मन्त्री पद, मिनिस्टर अफ सेन्ट सेकेन्ड के हो यो दिकन अझ उच्च स्थानमा राख्नु भएको छ। बुझेन रहेछ। मिनिस्टर अफ सेन्ट, ओके, दिकन अझ उच्च स्थानमा राख्नु भएको छ। तर आज प्रभु यीशुको पदचिन्हलाई टेक्दै हामीले तल्लो सतहसम्म बग्न सिक्नुपर्छ, तयार रहनुपर्छ।
बग्न पर्छ। म त जिम्मेवार हुँ भनी माथिल्लो सतहमा नै रहन चाहे एकै जग्गा थुप्रिरहने नबग्ने पानी झैँ दूषित भई किरा मच्छर उत्पन्न गर्ने पानीको नाली या दह बन्नेछौँ अनि परमेश्वरको न्यायदण्डमा पर्नेछौँ। तर त्यसको सट्टा माथिल्लो सतहदेखि तल्लो सतहतिर बग्न सिक्यौँ भने, झर्न सिक्यौँ भने निर्मल जल बनी भेडाहरूको निम्ति तृप्तिको कारण बन्नेछौँ। ग पानीले आफ्नो समतल कायम राख्छ। Water find its own level अरे। परमेश्वरको वचनले भन्दछ, जुन चाहिँ बोलावटमा हरेक मानिस बोलाएको छ त्यसैमा ऊ रहिरहोस्। यो आत्मिकी नियमलाई मण्डलीका सदस्यहरूले प्रभुका शरीरका अङ्गहरूले पालन गरे, कायम राखे मण्डलीमा आइपर्ने धेरैजसो गडबडी, विभिन्नता, विच्छेदता दूर भएर जानेछ। मत्ती 23:6-7 प्रभु यीशुले फरिसीहरूका सम्बन्धमा यो कुराहरू भन्नुहुन्छ। यिनीहरू फौजहरूमा उच्च यिनीहरू भोजहरूमा उच्च स्थानहरू, मुख्य आसनहरू रुचाउँछन्। बजारहरू हुँदो हुँदो सलाम पाउन र मानिसहरूद्वारा गुरुज्यू गुरुज्यू भनिन मन पराउँछन्। आफ्नो वास्तविक स्तरमा नरहेर आज शक्ति, सिंहासन, चौकी, ठुलो अधिकारको लोभमा पर्दा धेरै योग्यता भएका विश्वासीहरूले आफैलाई साथै मण्डलीलाई बिगारिरहेछन्। मण्डलीको उन्नतिबारे सोच फिक्री नगरी उच्च स्थान ओगट्न चाहने, मालिक भन्न चाहने, ठुलो हुन खोज्ने, स्वार्थपूर्तिको निम्ति आफ्नो योग्यता भन्दा बढी केही गर्न चाहने विश्वासी जिम्मेवारको थुप्रो लागेकोले आज मण्डली भताभुङ्ग भइरहेछ, विभाजन भइरहेछ। ठुलो त सेवाले पो हुन्छ, खोजेर चाहेर मागेर कहाँ पो हुन्छ र? जब्दीका दुई छोराहरू याकुब र यूहन्नाको निम्ति उनीहरूका आमाले प्रभुको राज्यमा प्रभु यीशुका दाहिने र देब्रे स्थान राखिदिने आग्रह गरिन्। यस सन्दर्भमा दुई भाइले प्रभुका साथ दुःखको कचौरा पनि पिउने वचन दिए, तर प्रभु भन्नुहुन्छ, यो त तीहरूलाई दिनेछ जसका निम्ति मेरा पिताद्वारा यो तयार पारिएको छ। पानी आफू बग्न सुरु भएको जग्गा मूलदेखि माथि जान सक्दैन। जुन स्तरमा सतहमा रहनको निम्ति प्रभुले हामीलाई चुन्नु भएको छ त्यस स्तरदेखि माथि हामी जान सक्दैनौँ। यसैले पानी झैँ हामी आफ्नो सतहमा रह्यौँ भने त्यही सतहमा अरू पनि आउनेछन् अनि हामीबाट तृप्ति पाउनेछन्। तर यदि हामी स्रोतभन्दा माथि चढ्न चाह्यौँ भने हामी आफू पनि सुक्खा रहनेछौँ अनि अरूले पनि हाम्रो जीवनद्वारा तृप्त पाउन सक्दैन। पानीले भाँडाको रूप लिन्छ। Water takes the shape of the container. पावलले आफ्नो अनुभव यसरी दिनुहुन्छ, यहुदीहरूलाई खिच्न सकौँ भनेर म यहुदीका निम्ति यहुदी झैँ भइदिएँ। व्यवस्थाका अधीनमा हुनेहरूलाई खिच्न सकौँ भनेर व्यवस्थाका अधीनमा हुनेहरूका निम्ति व्यवस्थाका अधीनमा भए झैँ भइदिए। कमजोरहरूलाई खिच्न सकौँ भनेर कमजोरहरूका निम्ति म कमजोर झैँ भइदिए। प्रभु यीशु भन्नुहुन्छ, मानिसका पुत्र खाँदै र पिउँदै आए र तिनीहरू भन्छन्, हेर घिचुवा र मतवाला, महसुल उठाउने र पापीहरूको साथी, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो। पापीहरू र महसुल उठाउनेहरूलाई जीवन दिए। मुक्ति दिन प्रभु यीशु जिउँदो पानी बनी उनीहरूको साथमा रहनुभयो, उनीहरूमा अटाउन सक्नुभयो। उहाँले कसैलाई पक्षपात गर्नु भएन। पाउलले पनि प्रभुको यो जीवनलाई लिई जिउँदो पानी बनी सबैको हृदयमा उनीहरूकै अवस्थामा लिई उनीहरूमा भरिन सक्नुभयो अनि प्रभुमा धेरैलाई उद्धारको ज्ञानमा ल्याउनुभयो।
आजका प्रभुका सेवकहरूले पनि यो गुणलाई लिई सधैँ मानिसहरूमा विभिन्न आकार रूपमा रहेर विश्वासीभित्र अटाउन प्रवेश गर्न सक्नुपर्छ। याकुब 2:2, 4, 15, 16 लेखिए अनुसार धनवानको रूप लिन सक्ने गरिब बन्न